ल, सर्पेटार ठ्याक्क हामी आइपुग्यौँ है। सर्पेटारदेखि हामीलाई सुँगुर छ भनेर फोन, लाटागाडा फ्रेस हाउसलाई फोन आएपछि हामी सुँगुर हेर्नको लागि, किन्नको लागि सर्पेटारतिर ठ्याक्क आइपुग्यौँ। यो चाहिँ सिरान घर अरे सर्पेटारको। कति मजाको घर छ यी पहाडहरूको, अब यस्तै हुन्छ है। ल, हामी ठ्याक्क घरतिर जाँदै गर्दा चाहिँ अम्लिसोहरू मजाले काटेर सुकाइरहेको देख्यौँ है दृश्यहरू। अब यतिखेर अम्लिसोको सिजन हो। पहाडको मान्छेहरूसँग यति धेरै पैसा छ, बरु हामी मधेसतिर बस्नेहरूसँग हुँदैन है। ए, हेर्नु न रातो दाल, आमामामा, यो त फेरि सुँगुरको खुट्टामा लाएर ढुङ्ग्राउँदाखेरि यति मिठो हुन्छ होइन। ए ल, हाम्रो पसलको कुकुर जस्तै रहेछ यहाँ पनि एउटा। यसको नाम के हो भनेर सोद्धाखेरि चाहिँ घरको दिदीले चाहिँ गोरे हो भन्यो। ए, अर्को फेरि ठ्याक्कै हाम्रै घरको काले कुकुर जस्तै छ। यो चाहिँ छाउरी रहेछ, हाम्रो चाहिँ डाँगो हो। ठ्याक्कै जोडी मिल्ने खालको छ यिनीहरू दुइटैको है। अब उहाँहरूको घरतिर चट्ट घरदेखि मुनितिर बाटो छ। हामी आएको बाटो त सर्पेटारको तल उँधोबाट आएको बाटो हो यो चाहिँ। वरिपरि हेर्नु, कोला बगान अनि सुपारी बगानहरू हेर्नु न है। ओहो, यो त कस्तो मजाको हेर्नु त ल। म यो नरिवलको भित्रको त्यो खाइसकेपछि रको टोक्रीको बनाएको के के सामानहरू राख्ने जस्तै। नरिवल बगान देख्दाखेरि चाहिँ, सुपारी बगान देख्दाखेरि चाहिँ एकदम धेरै अत्याधिक मात्रामा सुपारी फल्दो रहेछ। मैले दिदीलाई सोधेँ पनि, दिदीले यहाँसम्म आउँछ सुपारीहरू ठेक्नु, वर्ष वर्षमा, वर्ष दिनमा आम्दानी दिने हो यो चाहिँ। अब यसले चाहिँ हामीलाई लगभग हाम्रो छोराछोरी पढाउनु पुग्छ भन्ने खालको कुरा पनि गर्नुभयो। एकदम राम्रो हो यो चाहिँ। यसलाई न गोड्नुपर्छ न पानी लाउनुपर्छ होइन। पहाडतिरको मान्छे पनि एकदम शिक्षितहरू क्या। कोलाघारी हेर्नु है, कोलाले पनि राम्रो आम्दानी दिन्छ अरे उहाँहरूलाई। र माथिल्लोपट्टि घरदेखि माथिल्लोपट्टि पनि पुरानो घर रहेछ उहाँहरूको। यहाँदेखि परतिरपट्टि सुँगुर छ भन्नुभयो उहाँले, दिदीले। दिदी त होइन, यसो साइनो केलाउँदै जाँदा मेरो भाउजू पर्नुहुने रहेछ। यतापट्टि चाहिँ अब बाख्रालाई दिदीले चारो पनि दिँदै हुनुहुन्थ्यो नि। हाम्रो भाइले, लाटागाडा भाइले चाहिँ बाजेसँग इन्टरभ्यू लिइसक्नु भएको रहेछ। बाजे बुत्तेछा भनेपछि हाम्रो आफन्त झनै पर्नुहुने रहेछ। ओहो, 50,000को सुँगुर भनेपछि मुद्दा मिल्ने रहेछ जस्तो लागेर ठक्क मैले पनि अलिअलि गफ दिएँ। म पनि यातुम्चा चाम्लिङ नै हो भनेर बाबालाई गफ दिइसकेँ। गफ दिएपछि दुःख सुखको कुराहरू भयो। बाजे चाहिँ अब 36 सालतिर चाहिँ झर्नुभएको रहेछ यतातिर है। माथि कुवापानी अरे बाबैको पहाड। बुत्तेछाहरू हुनुहुन्छ भने उहाँ बाबै चाहिँ बुत्तेछा नै हो। उहाँ चाहिँ सर्पेटारमा हुनुहुन्छ है। 32 वर्ष जस्तो लगभग भयो भन्दै हुनुहुन्थ्यो बाजेले। 32 वर्ष भइसक्यो अरे यहाँ आउनुभएको उहाँहरू चाहिँ। र ए, हेर्नु न कस्तो मजाको छ बाकटे बोका, कति दामी, कति मजाले फस्टाएको पनि है। मेरो अगाडि अगाडि हिँड्दैछ, म उसको पछि पछि हिँड्दैछु। ए, खोरहरू पनि हेर्नु, बाख्रा खोरहरू पनि कस्तो मजाले चटक चटक टाँडे खोर बनाएको है। ओहो, करमको घाँस मिठो हुन्छ बाख्राहरूलाई। यतिखेर अब मुनि हुँदैन, माथि रुखतिरै घाँसपात झार्नुपर्ने हुन्छ। यतापट्टि भने चाहिँ अम्लिसेको पनि बाँधिदिनु भएको रहेछ। बाख्रा बस्तुले पनि राम्रो आम्दानी दिन्छ भाइ भन्नुभयो है। मलाई चाहिँ हतार हतार कतिखेर चाहिँ अब त्यो 50,000को सुँगुर हेर्नु मात्रै मलाई हतार छ होइन। 50,000को सुँगुर हेर्नुलाई एकदम आतुर, नजिक आइसकेको छु म है। ल, आमामामा, हेर्नु न 50,000को सुँगुर, बाफ रे बाफ, सानो छैन सुँगुर। यत्रो सुँगुर त मैले देखेको थिइनँ। ओ my God, अकबरे खोर्सानी हेर्नु त, आमा, हिरा हो नि यो त, हिरा। मान्छेले हिरा र जिरा नचिन्दाखेरि कति फरक हुन्छ हेर्नु त, बाफ रे बाफ। यता अर्को हिरा लडिरहेछ, 50,000को चेक लाटागाडा भाइले उठाउँदैछ। हल्लिँदा पनि हल्लिएको छैन।
सुँगुर सानो छैन, हेर्नु न, आमामामा, बाफ रे बाफ, यति ठुलो छ।
यसलाई चाहिँ यति खोलै छोडिदिनु दिदी। आम्मामा, यो त बिगार्दैन यसले।
ए अकबरे खोर्सानीको बोट
अकबरे खोर्सानी चाहिँ
अनारस पनि हुँदो रहेछ यहाँनिर। ए
अहिले सिजन छ नि,
आइज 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 है, 50,000को चेक।
यो त मान्छे पस्छ।
ल साथीहरू हेर्नु, 50,000को चेक यो चाहिँ है, 50,000 दाम राख्नुभएको छ उहाँहरूले।
टोक्नु पर्छ कि नाम बाटो हुन्छ।
अनि दिदी अब यो सुँगुरको दाम चाहिँ कति? अनि 50,000 यसले अब यसको निधारले थाम्नु सक्छ त? 50,000 सक्छ त? यसको निधार हेर्दा त खोइ यता हेर्दा तोरी ल्याउरे, यसले 35देखि 36,000 चाहिँ बोक्छ होला हौ दिदी, 35देखि 36,000। हजुर। ल गाइजहरू, यो चाहिँ अब सर्पेटारको डन, सर्पेटारको डन है यो चाहिँ। ल यतापट्टि पनि सानो सानो छ। यो चाहिँ सिर्फ अहिले अब 10-12 हजारको चेक होला होइन। यो पनि बिस्तारो बिस्तारो त्यही जत्रो हुन्छ है। कति भयो पाल्नु भएको यो दिदी?
हजुर, यो वर्ष पुगेको।
अँ, एक वर्ष पुगेको है।
हजुर।
आम्मामामा, के खुवाउनुहुन्छ हौ यसलाई?
के न के हो, दाम्चा काठो।
कोलाको दाम झार्नु खुवाउनुहुन्छ है?
अँ, खान्छ, चारै पाइँदैन।
हेर ल साथीहरू सुनिहाल्नुभयो, कोलाको दाम्चा खुवाएको सुँगुर हेर्नु ल।
मात्रै।
मान्छेले वहाँनिर अन्न पात घिचाएको सुँगुर पनि यत्रो हुँदैन। वर्ष दिनमा मैले 35,000 रुपियाँ कोटासम्म चाहिँ लगेर काटेको छु होइन। यो यस्तै कोलाको दाम्चाहरू खुवाउनु भएको सुँगुरहरू मलाई पनि एकदम हेरौँ हेरौँ रमितो लाग्दो लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा यसो कमेन्ट पनि गरिदिनु होला। पहिलोचोटि मैले देखेको लोकल सुँगुर यत्रो चाहिँ बुच्चा, तर माउै मात्रै यस्तो देखेको थिएँ, योभन्दा ठुल्ठुलो माउ चाहिँ देखेको थिएँ लोकल, तर यो चाहिँ माउ होइन, एक वर्ष पुगेको सुँगुर मात्रै अरे। हाम्रो लाटाकाँडा भाइ चाहिँ अकबरे खोर्सानी टिपेको टिपेको खोज्दैछ
खोर्सानी खोर्सानीको बोटमा झुन्डेर मर्छ भन्नु सुनेको रहेछ त।
भन्नु गर्दछ, मान्छेभन्दा ठुलो हुँदो रहेछ अकबरे खोर्सानी।
यो त मान्छे अन्त अलग अलग रहेछ।
हेर्नु नि, आम्मा, यो भनेको त हिरा भन्छ हौ, हिरा। चिन्नेलाई हिरा नत्र नचिन्नेलाई जिरा भने जस्तै यो चाहिँ हाम्रो लागि हिरै हो साथीहरू होइन। तर यो सर्पेटारको मान्छेहरूलाई चाहिँ जिरा जस्तै नि हो। खै कति टिप्स भाइ? स्पेसली यसले त फेरि भात थोरै खाइँदैन नि त नि। ल भरे पनि आधी आधी अंश बाँड्नुपर्छ नि फेरि।
उठ त कान्छा एकचोटि।
ल उठ कान्छा, उठ उठ उठ। ल साथीहरू, त्यो सुँगुरले खाने 50,000को सुँगुरले खाने चारो कोलाको दाम्चा चाहिँ यसरी पकाउनु हुँदो रहेछ। भने यताबाट चाहिँ कोलाको दाम्चा चारोको लागि एकदम काट्नुको लागि रेडी छ। हजुरहरूलाई पनि सुँगुर पाल्ने किसानहरू हुनुहुन्छ भने कोलाको दाम्चा यसरी काटेर सुँगुरलाई चारो हुँदो रहेछ है।
जुन जुन त फेरि पाक्दैन, जुन जुन पाक्दैन
हो र बाजे पाक्ने
त्यो अठियाको मात्रै पाक्छ बाजे?
हो, जुन जुन पाक्दैन खाँदैन।
त्यही त अहिले हाम्रोतिर हो केरा हो खाने चिनी चम्पाको
त्यो त झन् बिलायक पाक्दै पाक्दैन।
बिलायत है। कति वर्ष पुग्नु भयो बाजे?
म त 46 वर्ष पुगेँ, ए 76 वर्ष पुगेँ।
हजुर 86। ए हजुर।
70 छ 76।
उता भत्ता थाप्नु हुँदैछ बाजे?
हजुर, भत्ता त थापिन्छ को खै, लेटाङ जानै नसकेर त्यत्तिकै छ।
लेटाङ आउनुहुन्छ कि कता जानुहुन्छ यहाँ चाहिँ?
ए बुढो बाजे
बस्नु नानीहरू
होइन बाजे, अब जाने पो हामी त। होइन बाजे, ल म त यहीँ बस्छु।
अकबर टिप्न दिदीभाइ यहाँ पनि एक दुईवटा रहेछ, टिप्न यहाँ पाएको रहेछ रातो एउटा खोर्सानी क्या
के जाति
यसो एक टोकी खाने
टोकी खानु लानु पर्यो। त्यहाँ पनि फ्याँकेको रहेछ, त्यो उयोले खाइसकेको रहेछ यत्तिकै।
यहाँ राख्नु न, यता राख्नु। अलि फेरि के पैसा
कति साल भयो बाजे यता बसोबास गर्नुभएको?
धेरै भयो। ओ हेर्नुहोस् न बिरुवाहरू कस्तो कस्तो भइसक्यो।
लगभग कति वर्ष भयो बाजे?
अहिले 26-27 वर्ष भयो।
27 वर्ष है। पहिले टाढ माथि कहाँबाट जन्मएको?
माथि माथि कुवापानी भन्छ।
कुवापानीतिर हो तपाईँहरूको पहाड चाहिँ?
हो, कुवापानी थाहा छ तपाईँहरूलाई?
थाहा छ, थाहा छ, थाहा छ कुवापानी।
पुग्नु भएको छ कि?
पुग्नु त पुगेको छैन, तर कुवापानी सुनेको ठाउँ हो।
ए, टाढो छ नि।
कुवापानीतिर हो तपाईँको चाहिँ?
हजुर।
बुत्ते बाछा त्यता पनि हुनुहुँदो रहेछ भनेपछि कुवापानीतिर पनि।
भयो, लाग्यो।
म जान्छु ल। अब सुँगुर ल्याउनु पर्ने भयो है। ठक्क पहाडको बाटो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। हजुरहरू पनि यसको मासु घिच्नु चाहनुहुन्छ भने लाटाकाँडा फ्रेस हाउसमा शनिबारको दिन बिहान सर्लक्क आउनु होला। चमाचम ब्युटिफुल लभली सुपर हिट मासु पाउनुहुनेछ भने यसको मासु घिचेपछि हजुरको चाउरी परेको गालाहरू पनि तनक तनक तन्किन्छ भने ब्युटी पार्लर जानु पर्दैन छोरी मान्छेहरूको लागि चाहिँ। Thank you so much, I love you.
बाजे।
कन्डो मात्रै तन्किन्छ नानी। चाउरी परेको आधा छ, तन्किँदैन।
के तन्किन्छ अरे बाजे?
कन्डो। यस्तो परेको नि, यो यसको मासु खाएर निक्लिँदाखेरि यस्तो हुन्छ, त्यति हो।
आयो।
कति वर्षको सुँगुर हो बाजे यो?
यो यो अब कट्दैछ।
एक वर्ष कट्यो नि? कट्दैछ।
आयो। लु, जाउँ अब। आमा, साँढेले सानो कुदाएन। सानो कुदायो त आम्मा, 8000को चेकले त कुदाएछ त। सुँगुरो चारो बढ्छु। चारो नि यही हो नि, एकदम लभली हुन्छ। हँ? पाउँछ तर जाडो महिनाभरि मात्रै हो, गर्मी महिनामा हुँदैन नि फेरि यो जाँड। चेक त सानो कुदेको होइन यार। साँढे सानो कुदेन। बँदेल जतिको रहेछ नि साथीहरू। त्यसको अभावको बज्या 17.5 सिटी हेलिकप्टरमा पुरा गटङ टङ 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 उड्ने बेलामा अलि अलि फुत्रुक फुत्रुक उफ्रेर भैँसी ठेलुवा राम्रै उनको 8000को चेक त आमामा सानो कुदाएन। बहिनी पनि मुसु मुसु हाँस्दैछ हाम्रो भिडियो हेरेर। बाफ्रे बाफ, त्यत्रो माथिबाट सानो कुदाएर गाइज हामीलाई। बाफ्रे बाफ। ल, है, अब हेलिकप्टर स्टार्ट गरेर हामी फेरि बाई बाई हुन्छौँ अब यहाँबाट चाहिँ अब।
अब हामी लाग्यौँ, यहाँ दुईवटा लोड भयो।